धेरैजनाको म्यासेज आयो।
अनि उहाँ विदेशमा हुनुहुन्थ्यो, अहिले आउनुभएको नेपाल।
त्यो कारणले म चाहिँ हजुर म यहाँ आएँ। यहाँ आएपछि हुन त यस्तो कुरामा धेरै मान्छेलाई बिलिभ नहोला, कसैले विश्वास गर्नुपर्छ भन्ने पनि छैन र होइन पनि। दुःख जब मान्छेलाई पर्छ अनि माता पिता गुरु खोज्दै जानुहुन्छ। म पनि सानै उमेरको बच्चा हुँ, केटाकेटी हुँ, मलाई पनि लाग्छ रहर इन्जोय गर्न, तर पनि त्यो इन्जोय गरेरै जिन्दगी बिताउँ भन्ने लाग्दैन, किनभने धेरै दुखी हुनुहुन्छ। उहाँहरूको मुख अनुहार हेर्छु म, मेरै मान्छे हो, मलाई जस्तै उहाँहरूलाई पनि पीडा छ र उहाँहरू जस्तै मलाई पनि हुन्छ भन्ने हिसाबले मैले हेरेको हुन्छु। तर हजुरहरूले के बुझ्नुपर्छ जरुरी छ भने, हुन त रवि दाई, रबि लामिछानेलाई नचिन्ने कोही पनि हुनुहुन्न होला। उहाँले गर्नुभयो ठिक छ, मैले पनि हेरेँ, उहाँसँग पनि मेरो टेलिफोनमा कुराकानी भयो। तर धेरैजनाको मलाई म्यासेज, त्यो टेलिफोनको कुरा भन्दा पनि म्यासेज चाहिँ माताजी एकपल्ट टेकिदिनुहोस्, म आएँ भूत घर भए त म आउने थिएन, भूत घर भनेर नाम नराखौँ, किनभने सबै मान्छेले घरमा बाँच्नु हाँसी खुसी नै जिउनु पर्ने हुन्छ र भूत घर भयो भने भोलि यो घरका परिवार डिप्रेसन भएर जान सक्नुहुन्छ, उहाँहरूको मेन्टलीले काम गर्दैन। त्यो मात्रै होइन, अहिले त गाडीमा पनि डर लाग्न थालिसक्यो, ओहो भूत घर यहाँ पनि भूत आइहाल्छ कि भन्ने
होइन, उहाँले छिर्न खोज्नु भएको, छिर्नु पाएको छैन के एकचोटि छिर्नु मन लागेको छ अरे क्या उहाँ।
छिर दिने दियो भने त
फिल धेरैजनाको
अँ त्यही भन्नुभएको छ,
छिराइदिनु उहाँलाई,
मैले देखेको छु।
अनि थाहा हुन्छ कि
त्यसले गर्दाखेरि
मातालाई।
उहाँ छिर्ने कि भित्र
माताले जानु भएन त माता।
तपाईँहरूलाई जो जो मिडियामा देख्नुभएको छ, मिडियामा हेरिराख्नु भएको छ भने मेरो पनि कुरा म धेरै त जान्दिनँ, म तन्त्र मन्त्र विद्या गर्ने पनि होइन, कसैले फुकेर निको भयो भनेर पनि मलाई विश्वास नलाग्ने कुरा होइन, लाग्छ नै।
भित्र छिर्ने रे, छिर्छ थाहा हुन्छ कि छिरेपछि छिर्न पाएन रे, पठाएन भन्छ। फेरि त्यो कल गर्नु पऱ्यो, फेरि कल गर्नु पऱ्यो।
तर यो यस्तो चाहिँ त्यो क्षणभर क्षण पल चाहिँ एकैछिन चाहिँ त्यो समस्या हुन्छ, तर महिनौ महिना भयो भनेर धेरैजनाहरूले कुरा गर्नुभएको छ। अब त्यसको विषयमा चाहिँ मलाई यसो मैले हेरेँ बारीमा नजिकै गएर घरको नजिकै म भित्र पसिनँ, मैले कुरा पनि गरेको छैन।
हजुर घरभित्रै पस्नु।
बाहिर जाँदा त्यस्तो नेगेटिभ इनर्जी आएन। नेगेटिभ इनर्जी हुनु भनेको भूत हुनुहुन्थ्यो, तर त्यस्तो आएन।
हामीलाई केही पनि भएन।
त्यस कारणले गर्दाखेरि म क्यानाडा नेपालको पत्रकार पनि यहीँ हुनुहुँदो रहेछ, उहाँहरू पनि भेट भयो र अरू एक दुईजना मिडियाको व्यक्ति पनि भेट भयो भने यहाँका बुद्धिजीवी आफ्नो अङ्कल बुवाहरू जस्तो जो हुनुहुन्छ यहीँ मेरो नजिकै बस्नुभएको छ। यहाँ धेरैजना मेरो भक्त पनि हुनुहुन्छ, यहाँ मेरो भक्त पुरानो भनेर उहाँ एकदमै मेरो चाहिँ क्यानाडा नेपालमा हेरेर इन्टरभ्यू हेरेर बस्नुहुने यहाँ देख्नुभयो।
माताजी, अनि त्यो घरमा समस्या भएको भन्ने यत्रो आउने कारण त केही त होला नि त, त्यहाँ भित्र जाँदा तपाईँलाई समस्या हुन सक्ने हुनसक्छ अथवा के चाहिँ
हजुर, मलाई एकपल्ट म त्यहाँ चाहिँ जान पाए हुन्थ्यो भन्ने, तर मलाई
त्यो चाहिँ छिर्न पायो हुन्थ्यो अरे उहाँको भनाइ।
ठिक छ, भयो भयो।
त्यो फिलिङ भएन मलाई।
यहीँ भूतघरमा
होइन, जान दिए हुन्थ्यो भन्ने कुरा नि त हामीलाई।
हजुर, एकैछिन हजुरहरूको, त्यसैले हजुरहरूको म बिन्ती गर्छु धेरै
अनि थाहा हुन्छ अरे कि।
हामीलाई जान दिएन, हामीलाई जान
धेरै।
अब गयो कि त्यहाँ मास फेरि त्यसै गरी दौडिन्छ।
होइन होइन, मास के को मास, यो बिस्तारै उ गरेर मिलाएर लगाउनु
हजुर, र
त्यो हामी गएको थाहा हुन्छ त, परिवर्तन भन्ने कुरा हामी जानु पर्यो नि।
अघिको त्यो एउटा त्यो घरमै रेन्टमा बस्ने दाइले चाहिँ के भन्नुभयो भनेदेखि हामी त्यो घरमा कोठामा रेन्टमा बसिरहेको थियौँ, त्यो घरमा त्यो दिन पूजा पनि लगाइएको थियो, हामी 4 बजीसम्म जागे नै रहेको थियौँ होइन।
हामी नगइकन कसो थाहा हुन्छ परिवर्तन भन्ने कुरा दाइ? खै रोक्न त नपर्ने,
तर 2 बजे पछाडि एक्कासी तान्त्रिकले के भन्नुभयो कि हामीले यहाँबाट यो हामीबाट यो काम हुँदैन, हामी यो गर्न सक्दैनौँ भनेर राति नै त्योबाट हिँड्नुभयो भनेपछि
त्यस्तो त यता दिनुहोस्, तान्त्रिकहरूको पछि नलाग्नु होला, ज्योतिष र माताको पछि पनि नलाग्नु होला भन्न मैले खोजेको होइन। यो कलियुग हो, पढ्नु भएको छ धेरै तपाईँहरूले, त्यसले गर्दा म सक्दिनँ हुँदैन भनेर यो कुरा मैले पनि सुनेँ आज गाडीमा, त्यहाँ चाहिँ एयरपोर्टमा पनि मैले धेरैजना सुनेँ। त्यस विषयमा चाहिँ बहिनीहरू यति धेरै पढ्ने बहिनीहरूले त्यति धेरै सोचिराख्नु जरुर छैन। यति राम्रो बहिनी हुनुहुन्छ, पढ्नुहोस्, पोजिटिभ थिङ्किङ राख्यो भने त सबै कुरा हुन्छ। तर यसमा चाहिँ त्यत्रो ठुलो महल बनाउनु
इस्यु लिनु पर्दैन।
इस्यु लिनुपर्ने कारणै छैन जस्तो लाग्छ।
पर्ने हो जस्तो मलाई लागेन, किनभने यहाँ नजिकै दिदी छिमेकी हुनुहुन्छ होइन। यो यस कारणले परिवारमा टर्चर समस्या नराम्रो, तपाईँ आफै बुझ्नुहोस् न, हाम्रो आफ्नो घरमा तिम्रो घरमा भूत छ अरे भन्दा त्यो मान्छेलाई के हुन्छ ल भन्नु।
होइन होइन, उहाँहरूले त आफै मेरो घरमा भूत छ आइदिनु भनेर बोलाउनु भएको हो नि त। अब मेरो घरमा भूत छ भन्नुको मतलब के भोलि गएर मेरो घर बिक्दैन, मेरो घरमा कोही मान्छे बस्न आउँदैन, फाइदा त मलाई हुँदैन नि त त्यत्तिकै फैलाउँदाखेरि त, होइन र?
कुरा पत्रकारले पत्ता लाउनुहोस् न, तपाईँहरूले पत्ता लाउनुहोस् कारण के छ भनेर।
त्यो
त्यही
कारण के हो त?
त्यही भएर हामी यहाँ बुझ्न
भएर त हामीले पत्रकार
हो, त्यही भएर हामी
आएको के।
तपाईँहरू
यहाँ बुझ्न आएको।
तपाईँहरू पनि पत्रकार हो,
पत्ता लाउनुहोस् कि लजिक के हो,
होइन,
ओके, पत्रकारै भए पनि ठिकै छ, पत्रकारभन्दा बढी
हामी चाहिँ खासमा
पत्रकारहरूले पत्ता
इन्टरभ्यू
स्टुडेन्ट हो होइन, हामी चाहिँ ल
लगाइदिनुहोस् कारण के हो भनेर। हामीले त त्यही आशा
हजुर।
स्टुडेन्ट हो। हामीलाई चाहिँ यो कुरा भूत प्रेतको कुरामा विश्वास लाग्ने पनि होइन, तर मिडियामा यत्रो मजाले हाइलाइटमा आइसके पछाडि
आफै भन्नुपर्ने चाहिँ होइन, अरूले भने पनि होइन, आन्टीले चाहिँ यो घरमा भूत छ है भनिदिनु भएको पनि होइन, मेरो घरमा मैले आफै मेरो घरमा भूत छ भन्नुको मतलब मलाई त्यसबाट फाइदा हुने कुरा त केही पनि छैन नि त।
भूत छ भनेर भन्नुभएको
तर यस्तो हो,
सबै घर हो यता।
त्यत्तिकै भन्नलाई त।
होइन। होइन।
होला, केही होला, केही भए होला, त्यो त तपाईँहरूले पत्ता लगाइदिनुहोस् कि।
तर यस्तो हो, तपाईँहरू जो जो भक्तजनहरू आज यो भूतघर भनेर जुन मिडियामा आइरहेको छ, क्यानाडा नेपालमा पनि धेरैजनाले हेर्नुभयो, प्राय धेरै लाखौँ मान्छेले हेरिसक्नु भएको छ। यसमा त्यस्तो अन्यथा लिएर हजुरहरू तर्सिनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन र ठिक भएको हुनुपर्छ।
तर्सेको त हुँदै होइन, डर त लाग्दै लाग्दैन,
तर्सेको होइन,
केही पनि
हामीलाई विश्वास
के चाहिँ केही
होइन,
लाग्दैन,
छ भने एक्ज्याक्टली आफ्नै आँखाले देखौँ न त भनेर आज हामी कलेजबाट सिधै यता
बच्चाहरूलाई पनि भन्नु केही होइन, यो
तर
आएको हो कि, विश्वास गरेर आएको होइन, आँखाले चाहिँ देखौँ न त।
केही पनि होइन।
विश्वास गरेको भए त आउँदै आउँदैनौँ थियौँ, लाइभ नै हेर्थ्यौँ
के रहेछ भनेर आएको हो कि हामी।
त्यो त कुरा साइकोलोजी इफेक्ट परिहाल्छ, बच्चाहरूलाई पर्दैन, ठुलै मान्छेलाई
बरु युट्युबमा। भरेको चाहिँ रवि लामिछानेले लाइभ पनि देखाउँछु नै भन्नुभएको थियो युट्युबमा
अब
परिसक्यो भनेपछि त्यो नाबालक
पनि।
म एउटा अब यो घरको विषय भयो, एकजना कोही व्यक्तिमा मलाई हेराउन जानुहुन्थ्यो, उहाँहरूलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड लिएर जाँदाखेरि मैले त्यो गर्लफ्रेन्डसँग नगर्नु हुँदैन भन्दा त उनीहरूको साइकोलोजी इफेक्ट पर्दो रहेछ भने यो घरको कुरा हो।
बच्चालाई किन पर्दैन?
तर यो पोजिटिभ थिङ्किङ राखौँ, केही पनि होइन, मलाई लाग्छ केही पनि होइन। मैले पनि हेरेँ, म क्यानाडा नेपालको व्यक्ति विशेषसँग पनि म कुराकानी गरेँ, के हो त हजुरहरूले इन्टरभ्यू लिनुभयो नि त के हो भन्दाखेरि उहाँले भन्नुभयो माताजी यस्तै उस्तै छ लियो ल। त्यसो हो भनेपछि म पनि मेरो एयरपोर्टमा थोरै काम थियो र म फेरि यहीँ चाहिँ आउन भनेर विशेष गरेर चाहिँ टार्गेट चाहिँ उहाँदेखि म यहाँ आएँ र आएर हेर्दा मैले नेगेटिभ इनर्जी मैले देखिनँ, नेगेटिभ इनर्जी देखिनँ।
त्यही इन्जिनियरिङ गर्ने दाईहरू हुनुहुँदो रहेछ कि त्यहीँ तल बस्ने,
त्यो घरमा
त्यही घरमा तल पहिला बसेको इन्जिनियरिङ पढ्ने दाईहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले चाहिँ बाथरुममा जाँदाखेरि चाहिँ बाथरुममा नक गर्ने रे ढोका धेरैचोटि, अनि ढोका
नगर्ने खोल्दा हुँदैन।
त्यसो त
खोल्दा कोही नि हुँदैन रे,
त्यो लक बिग्रेको हुनसक्छ, बाई मिस्टेकली कहिलेकाहीँ हुन्छ।
सुन्नु न सुन्नु, म भन्छु एकजनालाई परेको कुरा होइन नि त, त्यहाँ बस्ने कोठा बस्ने आन्टीहरू धेरैजना निस्केर जानुभयो नि त, एकजना निस्किँदै
एक एक हप्तामा निस्किँदै जाँदै गर्ने रे।
तर यस्तो हो नि त बहिनी, हल्लाको पछि लागे मान्छे, हल्लाले सबै ठुलो माहौल बनायो।
जानुभयो, त्यसको मतलब जम्मैकोमा ढकढक गर्दै जाँदै हो। त्यही घरबेटीलाई ढकढक बनाएर तर्साएको हो कि
अनि के फाइदा त होइन,
त्यस्तो त हाम्रो घरको ढोका पनि कहिलेकाहीँ
त्यही त,
के फाइदा के घरबेटीलाई होला नि केही।
हल्लाउँछ तर्सायो भन्नु मिल्दैन, पोजिटिभ थिङ्स राख्नुपर्छ।
सुन्नु न, कोठा सर्न 5 दिनमा कोठा सर्न, 2 दिनमा कोठा सर्न, एक हप्तामा कोठा सर्न मलाई रहर हुन्छ त, त्यत्रो सामान सार्नु पर्यो होइन। अनि त्यो यसै रहर नभइकन त हिँडिँदैन नि त, त्यहाँनिर केही परेर त त्यो दाइहरूले छोड्नु भयो त, कालो छाया देखेँ, त्यही भएर मलाई यो घरमा बस्न डर लाग्यो, त्यही भएर छोडेँ रे।
अनि घरबेटीलाई पनि घरमा बस्ने मान्छे निकालेर त फाइदा हुँदैन।
कि त्यस्तै निकाल्नु पर्ने स्थिति भएको हुनाले त्यसो गर्नुभयो कि होइन, त्यो पनि हुनसक्छ।
कहिलेकाहीँ यस्तो हुन्छ बहिनी, म तपाईँहरू सम्पूर्णलाई भन्छु, कहिलेकाहीँ मन एकदमै काम्ने जस्तो भयो, कमजोरी फिल भयो भने पनि मेरो आँखा अगाडि पनि निकै धेरै मान्छे जस्तो देख्छु मैले, नर्मल सोचौँ।
रोल खेलेको पनि हुनसक्छ।
धन्यवाद छ तपाईँहरूलाई, क्यानाडा नेपाल हेरेर बस्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म सबिता सरु शर्मा माताजीको तर्फबाट तपाईँहरूलाई मुरी मुरी शुभकामना र धेरै धेरै धन्यवाद। र जो मेरो यहाँ भक्तजन हुनुहुन्छ उहाँ दिदीलाई धेरै धेरै धन्यवाद, सम्पूर्ण भक्तजन। आज मलाई जसले चिन्नु भएको थिएन यहीँ देख्नु भएको छ, कोही हेर्दै हुनुहुन्छ, पोजिटिभ सोचौँ, कसैको घरलाई कसैले बिगार्ने कामतिर नलागौँ, हो नै भने पनि सिद्धियो, हल्लाको पछि नलागौँ र यही मिडिया अगाडि बढेर मिडियाले गर्यो भनेर पनि नभनौँ। हो उहाँहरू हुनुहुन्छ भने घरबेटीहरूले एकपल्ट विशेष रूपमा कुराकानी गरे त भइहाल्छ नि, किन?
त्यही त हजुर एकचोटि चाहिँ त्यो घरभित्र पसेर चाहिँ हामीलाई भनिदिनु।
जानै दिएको खै त पस्न दिए हुन्थ्यो क्या हामीलाई।
त्यही त पसौँ कि हजुर पसौँ, हामी चाहिँ नपसौँ, हजुरलाई पसौँ।